हिब्रू 1 अध्याय। यस अध्यायमा येशू ख्रीष्टको उत्तमता अथवा सर्वश्रेष्ठताको बयान हामी पाउँछौँ। उहाँ कति सर्वश्रेष्ठ हुनुहुन्छ अनि कति उहाँ उत्तम हुनुहुन्छ भन्ने कुरा यहाँ तुलना गरेर देखाइएको छ। अनि विशेष गरी यो पुस्तक चाहिँ हिब्रू अथवा यहुदीहरू को दृष्टिकोणबाट लेखिएको छ। अनि यहाँ धेरै कुराहरू चाहिँ यहुदीहरूको बीचमा हुने अथवा यहुदीहरूको बीचमा परिचित भएको कुराहरू उल्लेख गरेको हामी पाउँछौँ यस पुस्तकभरि नै। अनि यहाँ पनि एक अध्यायमा पनि सुरुबाट नै हामी हिब्रू अथवा यहुदीहरूसँग सम्बन्धित कुराहरू उनीहरूले बुझेको ती कुराहरूबाट नै सुरु गरिएको छ। जस्तो भविष्यवक्ता इजरायलीहरू को बीचमा चाहिँ यो परिचित थियो, भविष्यवक्ताहरू भनेको के हो भन्ने सवालमा चाहिँ त्यहाँ पुरानो समयमा भविष्यवक्ताहरूसँग परमेश्वर बोल्नुहुन्थ्यो अनि भविष्यवक्ताहरूले चाहिँ यसरी परमेश्वरको वचन मानिसहरूको बीचमा दिने गर्थे। त्यसैले येशू ख्रीष्ट चाहिँ भविष्यवक्ताहरूभन्दा पनि महान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेरेका थियौँ। पहिलो नम्बरमा, यस अध्यायको पहिलो नम्बरमा चाहिँ येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा महान हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अब दोस्रो कुरा चाहिँ हामीले हेरिसकेका छैनौँ। येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ अथवा श्रेष्ठ हुनुहुन्छ भनेर हामीले हेर्दै थियौँ, अथवा यसलाई उत्तम हुनुहुन्छ भनेर पनि हामी यहाँ हेर्न सक्छौँ। येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा उत्तम हुनुहुन्छ, अति उत्तम हुनुहुन्छ। हिब्रू 1 अध्यायको 4 देखि 14 पदहरूमा चाहिँ यो कुरा उल्लेख गरिएको छ। अनि स्वर्गदूतहरू भनेको के हो? अब यहाँ एकैचोटि सुरुमा सुन्दाखेरि यो नबुझ्न सक्छ, तर यहुदीहरूले चाहिँ स्वर्गदूत भन्ने बित्तिकै सामान्यतया बुझ्न सक्थे। परमेश्वरले सृष्टि गर्नुभएको आत्मिक प्राणीहरू हुन्, उनीहरू पनि व्यक्ति नै हुन्, उनीहरूसँग पनि मन छ, भावना छ, त्यहाँ इच्छाका कुराहरू छन् हामी मानिस जस्तै। तर हामी मानिस जस्तै यो भौतिक शरीर चाहिँ छैन, आत्मिक शरीर छ स्वर्गदूतहरू भनेको चाहिँ। अनि परमेश्वरले चाहिँ त्यहाँ लाखौं स्वर्गदूतहरू रचना गर्नुभयो अनि कति स्वर्गदूतहरू चाहिँ पतन भए अनि कति असल स्वर्गदूतहरू छन् अनि उनीहरूले परमेश्वरको सेवा गर्दछन्। अनि पुरानो नियममा चाहिँ मानिसहरूको बीचमा पनि फरक फरक माध्यमद्वारा स्वर्गदूतहरूले सेवा पुर्याइरहेका थिए। अनि ती स्वर्गदूतहरू शक्तिशाली थिए। एउटै स्वर्गदूतले सयौं मानिसहरूलाई नष्ट गर्न सक्छ। अनि हामी मानिस भन्दा सामान्यतया होइन, बुद्धिमा पनि उच्च छ भनेर हामी बुझ्न सक्छौँ। स्वर्गदूतहरू अनि शक्तिशाली छन्, तर स्वर्गदूतहरू भन्दा पनि शक्तिशाली अथवा उत्तम उच्च चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि कसरी येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरू भन्दा पनि उत्तम हुनुहुन्छ, अनि त्यो कुराहरू चाहिँ यहाँनिर लेखकले बुदागत रूपमा अथवा यो यो कारणले यो यो कारणले भनेर चाहिँ बताउँदै गएको हामी देख्छौँ। त्यसैले पहिलो नम्बर हामीले हेरेका थियौँ कसरी चाहिँ येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा पनि उत्तम हुनुहुन्छ अथवा श्रेष्ठ हुनुहुन्छ येशू ख्रीष्टको नामले। यहाँ 4 र 5 पदमा हामीले यो हेरिसकेको। पहिला नाम, येशू ख्रीष्टको नाम चाहिँ स्वर्गदूतहरूको भन्दा पनि के अरे स्वर्गदूतहरूको भन्दा पनि उच्च नाम हो, श्रेष्ठ नाम हो। अनि येशू ख्रीष्टले चाहिँ यस्तो नाम पाउनु भएको छ जुन नाम चाहिँ कुनै पनि स्वर्गदूतहरूले पाएन। अनि त्यो नाम चाहिँ के हो? पुत्र भन्ने नाम। येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, अनन्त पुत्र हुनुहुन्छ। परमेश्वर चाहिँ त्रिएक हुनुहुन्छ, एक परमेश्वर तर तीन व्यक्तित्वमा हुनुहुन्छ अनि बराबर हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ पुत्र परमेश्वर हुनुहुन्छ। अनि यो पुत्र परमेश्वर भन्ने नाम चाहिँ अति उत्तम नाम हो। कुनै पनि स्वर्गदूतहरूले यो पुत्र भन्ने, परमेश्वरको पुत्र भन्ने नाम पाएको छैन।
अनि कहिले पनि पाएन, पाउनेवाला पनि छैन। येशू ख्रीष्टको एकमात्र व्यक्तिगत नाम हो यो परमेश्वरको पुत्र भन्ने। अनि त्यसैले यो चाहिँ अति उच्च नाम हो। अनि यो नामले चाहिँ उहाँको अधिकार र शक्तिलाई पनि देखाउँछ। उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। उहाँ हकवाला, सम्पूर्ण कुराहरूको हकवाला उहाँ हुनुहुन्छ भन्ने कुरा देखाउँदछ, हैन? परमेश्वर अनि उहाँ सृष्टिकर्ता अनि सबै कुराहरू उहाँद्वारा हुन आएको कुराहरू जुन चाहिँ बाँकी कुराहरूमा के अरे बाँकी पदहरूमा अनि बाँकी कुराहरूमा देखिन्छ परमेश्वरको पुत्र भन्ने नाम। अनि हामीले यो हेरेको हो पहिले नै, मैले थोरै थोरै मात्र बताएको। अर्को दोस्रो कुरा, कसरी उहाँ स्वर्गदूतहरूभन्दा पनि उत्तम हुनुहुन्छ भन्ने कुरा दोस्रोमा चाहिँ यहाँ लेखकले यहाँ बताएका छन्। दोस्रोमा चाहिँ ख्रीष्ट येशूलाई स्वर्गदूतहरूको दण्डवत अथवा स्वर्गदूतहरूले येशू ख्रीष्टलाई दण्डवत गर्छन्, त्यसैले उहाँ स्वर्गदूतहरूभन्दा पनि उत्तम हुनुहुन्छ। बाइबलमा चाहिँ सत्य परमेश्वरलाई मात्र दण्डवत गर्नु भनेर आज्ञा दिएको हामी पाउँछौँ। सृष्टिकर्ता परमेश्वर मात्र दण्डवत पाउनलाई लायक हुनुहुन्छ। अनि सृष्टिकर्ता परमेश्वर भन्दा बाहेक अरू कसैलाई प्रशंसा गर्नु, दण्डवत गर्नु, हैन, ईश्वरको रूपमा आराधना गर्नु भनेको चाहिँ मूर्ति पूजाको पाप हो। त्यसैले यदि येशू ख्रीष्ट परमेश्वर नहुनु भएको भए चाहिँ स्वर्गदूतले यहाँ पाप गरिरहेको हुन्थ्यो, तर स्वर्गदूतहरूले येशू प्रभुलाई दण्डवत गर्दछन् 6 र 7 पदमा। अनि येशू ख्रीष्टलाई परमेश्वर पिताले, हैन, त्यहाँ स्वर्गदूतहरूले चाहिँ येशू ख्रीष्टलाई दण्डवत गरून् भनेर आज्ञा गर्नुहुन्छ। यसको मतलब येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ स्वर्गदूतहरूको पनि सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले उहाँ स्वर्गदूतहरूभन्दा पनि उत्तम हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। अब यहाँ तेस्रो नम्बरमा चाहिँ यहाँ लेखकले फेरि बताउँछन्, हामी हेरौँ। अनि यो तेस्रो नम्बरको बाँकी कुराहरू हामी हेर्दै जानेछौँ। ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तर स्वर्गदूतहरू सेवा गर्नेहरू मात्र हुन्। ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तर स्वर्गदूतहरू सेवा गर्नेहरू मात्र हुन्। 8 देखि 14 पदहरू। त्यसैले येशू ख्रीष्ट किन उत्तम हुनुहुन्छ स्वर्गदूतहरू भन्दा भने येशू ख्रीष्ट चाहिँ परमेश्वर नै हुनुहुन्छ अनि स्वर्गदूतहरू परमेश्वर होइनन्, उनीहरू चाहिँ सेवा गर्ने आत्माहरू मात्र हुन्। यहाँ 8 देखि 14 पदमा चाहिँ त्यो कुरा देख्छौँ। अब यहाँ हामीले यसको पहिलो नम्बरमा हेरेका थियौँ, उहाँ परमेश्वर हुनुहुन्छ। कसरी उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा पहिलो नम्बरमा चाहिँ परमेश्वर पिताले उहाँलाई परमेश्वर भनेर सम्बोधन गर्दै कुरा गर्नुभयो। यदि उहाँ परमेश्वर नहुनु भएको भए परमेश्वर पिताले उहाँलाई परमेश्वर भनेर सम्बोधन गर्नुहुन्न थियो। यहाँ 8 पदमा तर पुत्रको विषयमा अथवा येशू ख्रीष्टको विषयमा हिब्रू 1:8 उहाँ भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन युगानुयुग रहन्छ। अनि त्यसपछि अरू कुराहरू पनि गर्दै जानुहुन्छ। एक परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ। अनि परमेश्वर पिताले यहाँ पुत्र परमेश्वरलाई चाहिँ परमेश्वर भनेर सम्बोधन गर्नुभएको छ। भनेपछि उहाँ परमेश्वर नै हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ। यहाँ हिब्रू 1:8 जुन यहाँ बताइएको छ त्यो चाहिँ पुरानो नियमबाट उद्धरण गरिएको, भजन सङ्ग्रह 45:6 र 7बाट उद्धरण गरिएको थियो। अनि पवित्र आत्माले यहाँ येशू प्रभुमा लागू गराउनु भएको चाहिँ हामी यहाँ देख्छौँ, हैन, लेखकद्वारा। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको बलियो प्रमाणहरूमध्ये एउटा प्रमाण चाहिँ यहाँ परमेश्वरले गवाही दिनुभएको कुराद्वारा हो, अथवा परमेश्वरले यहाँ येशू ख्रीष्टलाई सम्बोधन गर्नुभएको कुराले हो। परमेश्वर पिताले नै उहाँलाई परमेश्वर भनेर सम्बोधन गर्नुभयो। उहाँ परमेश्वर हुनुहुन्छ। अनि स्वर्गदूतहरू परमेश्वर होइनन्, उनीहरू चाहिँ सृष्टि गरिएका प्राणीहरू मात्र हुन्, सेवकहरू मात्र हुन्। अनि हामीले यो पनि हेऱ्यौँ, परमेश्वर उहाँ हुनुहुन्छ अनि उहाँको सामर्थ्य शक्तिको विषयमा अनि सत्य परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अब यहाँ दोस्रो नम्बर, यो तेस्रोको दोस्रो नम्बर, उहाँ परमेश्वर हुनुहुन्छ, स्वर्गदूतहरू चाहिँ यहाँ सेवा गर्नेहरू हुन् भन्नेको यो चाहिँ दोस्रो। उहाँ परमेश्वर हुनुहुन्छ कसरी? अर्को चाहिँ दोस्रो, परमेश्वर पिताले उहाँलाई प्रभु भनेर सम्बोधन गर्दै कुरा गर्नुभयो। परमेश्वर पिताले उहाँलाई प्रभु भनेर सम्बोधन गर्दै कुरा गर्नुभयो। 10 देखि 12 पद, हिब्रू 1 को 10 देखि 12 पद यहाँ म पढिदिनेछु। अनि प्रभु, सुरुमा तपाईँले पृथ्वीको जग बसाल्नु भएको छ र आकाशहरू तपाईँका हातका कामहरू हुन्। ती नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुन्छ। अनि ती सबै लुगा झैँ पुराना हुनेछन् अनि ओढ्नेलाई झैँ तपाईँले तिनलाई लपेट्नुहुनेछ र ती बदली हुनेछन्, तर तपाईँ एकनाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त हुने छैन। यहाँ परमेश्वर पिताले येशू ख्रीष्टलाई सम्बोधन गरिराख्नु भएको हो, हैन? यहाँ 8 अनि 9, 10 यसरी चाहिँ यहाँ बगिरहेको छ। अनि परमेश्वर पिताले उहाँलाई प्रभु भनेर सम्बोधन गर्नुभयो। यो चाहिँ भजन सङ्ग्रह 102 को 25 देखि 27 पदबाट उद्धरण गरिएको। अनि त्यसैले येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले प्रभु भन्नुभयो। अनि हामीले अब यहाँ भजन सङ्ग्रहको पुस्तकमा 102 को 25 र 27 मा यो अगाडिको प्रभु भन्ने शब्द चाहिँ हामी पाउँदैनौँ, तर परमेश्वरले त्यहाँ प्रभु भन्नुभएको रहेछ। अनि यहाँनिर हिब्रूको पुस्तकमा हामी त्यो देख्छौँ, पवित्र आत्माले नै यो शब्द चाहिँ यहाँ राखिदिनु भएको छ। प्रभु पुरानो नियमबाट उद्धरण गरिएको। अनि यहाँ प्रभु भन्ने शब्द यहोवा परमेश्वरलाई जनाउने शब्द। यहोवा परमेश्वर, एकमात्र सृष्टिकर्ता परमेश्वर, हैन, अथवा परम प्रभु भन्ने शब्द, सो अस्तित्वको परमेश्वर जसले सबै कुराहरू बनाउनु भयो अनि उहाँले बनाउनु भएको कारणले गर्दा आज हामी यहाँ रहेका छौँ। उहाँको विषयमा यहाँ कुरा गरिएको, साँचो परमेश्वर। अब परमेश्वर भन्ने बाइबलमा चाहिँ त्यहाँ नामहरू छन् अनि अरू ईश्वर जो चाहिँ सत्य परमेश्वर होइन, झुटो ईश्वरहरूलाई पनि परमेश्वर भनेर बोलाइएको छ, तर यहोवा परमेश्वरको नाम चाहिँ एक सत्य सृष्टिकर्ता परमेश्वरको लागि मात्र लागू गरिएको छ। यहोवा परमेश्वर, सो अस्तित्वको परमेश्वर। अनि येशू ख्रीष्ट चाहिँ साँचो यहोवा परमेश्वर हुनुहुन्छ। उहाँ अनन्तदेखि हुनुहुन्थ्यो, अनन्त अनि उहाँ हुनुहुन्छ अनि उहाँ अनन्तसम्म रहिरहनुहुनेछ, सदा सर्वदा उहाँ रहिरहनुहुनेछ। त्यसैले उहाँ चाहिँ वास्तवमै परमेश्वर हुनुहुन्छ, उहाँ पुत्र परमेश्वर हुनुहुन्छ। परमेश्वर पिताले नै उहाँको विषयमा गवाही दिनुभयो, यहोवा परमेश्वरको रूपमा चाहिँ गवाही दिनुभयो। अब यहाँ परमेश्वर पिताले येशू ख्रीष्टको विषयमा, यहोवा परमेश्वर येशू ख्रीष्टको विषयमा चाहिँ के के बताउनु भयो त्यो कुरालाई हामी यहाँ हेरौँ। येशू ख्रीष्टको विषयमा उहाँले बयान गर्नुभएको, परमेश्वर पिताले येशू ख्रीष्टको विषयमा बयान गर्नुभएको कुरा हामी हेरौँ। पहिलो कुरा, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ पहिलो कुराबाट हामी देख्न सक्छौँ। 10 पदमा उहाँ आकाश र पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ। यहाँ 10 पदमा प्रभु सुरुमा तपाईँले पृथ्वीको जग बसाल्नु भएको छ र आकाशहरू तपाईँका हातका कामहरू हुन्। हामी विशाल ब्रह्माण्डलाई देख्छौँ, येशू ख्रीष्टले रचना गर्नुभएको। अनि पृथ्वीको जग अथवा हामी पृथ्वीमा छौँ, येशू ख्रीष्टले रचना गर्नुभएको परमेश्वर पिताले यहाँ गवाही दिनुभयो, हैन? यसरी परमेश्वर पिता चाहिँ यहाँ पुत्र परमेश्वर येशू ख्रीष्टसँग बोलिरहनु भएको कुरालाई उल्लेख गरिएको हो। त्यसैले आकाश र पृथ्वीलाई बनाउनु हुने येशू ख्रीष्ट हुनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि चाहिँ एउटा सामान्य मानिसको रूपमा हामीलाई मुक्ति दिनको निम्ति उहाँ आउनुभएको, तर उहाँको अस्तित्व आजभन्दा 2000 वर्ष अगाडि मात्र होइन, उहाँ अनन्तदेखि हुनुहुन्थ्यो। उहाँ 2000 वर्ष अगाडिभन्दा पनि पहिले नै उहाँ हुनुहुन्थ्यो, उहाँको अस्तित्व थियो, उहाँले नै सबै कुराहरू सम्हाल्नु भएको थियो। आजभन्दा 2000 वर्ष अगाडि चाहिँ मानिसहरूलाई मुक्ति दिन एउटा मानिसको रूप लिएर आउनुभएको। अनि जब मुक्तिको काम गर्नुभयो, उहाँ फेरि जिउँदो भएर स्वर्ग उठाइनु भयो। आज पनि उहाँ अस्तित्वमा हुनुहुन्छ। कुनै पनि मानिस मरेर उठेको कुरा हामीलाई थाहा छैन, तर येशू ख्रीष्ट चाहिँ उहाँ मरेकाहरूबाट बौरी उठ्नुभयो, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ चेलाहरूले देख्दा देख्दै स्वर्ग जानुभएको थियो। उहाँ चाहिँ आकाश र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ।
अनि हामी एकछिन विचार गरौँ, आकाश पृथ्वी यो एकदमै विशाल छ। हामीले यस्ता कुनै पनि कुराहरू रचना गर्न सक्दैनौँ, सृष्टि गर्न सक्दैनौँ, हैन? एकदम सानाभन्दा साना कुराहरू, अब बनेको कुराहरूबाट केही कुराहरू हामी बनाउन सक्छौँ, तर बिल्कुलै नयाँ कुराहरू त हामी रचना गर्न सक्दैनौँ। तर येशू ख्रीष्टले चाहिँ शून्यबाट यी महान कुराहरू रचना गर्नुभएको छ। पृथ्वीलाई मात्र विचार गर्ने हो भने पनि यो ज्यादै विशाल छ। हामी नेपाल देशमा छौँ, पृथ्वीको एउटा एकदम सानो भाग हो नेपाल। यही सानो भागमा पनि हामी कति पनि घुमेका छैनौँ, होइन त? हामी कति घुमिसकेका छौँ होला नेपाल देशमा? एकदमै धेरै घुमेको हो भने पनि धेरै घुमेका छैनौँ। नेपाल देश नै पनि निकै विशाल छ अनि धेरै ठाउँहरू छन्, कस्ता कस्ता ठाउँहरू। तर यो त पृथ्वीको एउटा सानो भाग मात्र हो, एकदम सानो। अनि विशाल विशाल कुराहरू छन् यो पृथ्वीमा, समुद्रका कुराहरू, समुद्रभित्र भएका कुराहरू, अनि कति कुराहरू मान्छेहरूले अध्ययन गरिरहेका छन्, खोजिरहेका छन्, होइन? वन जङ्गलभित्रका कुराहरू, अरू अरू कुराहरू, तर पनि ती सबै कुराहरू जानिसकेका छैन। केही कुराहरू मात्र परमेश्वरले पृथ्वी रचना गर्नुभएको त्यहाँभित्रका केही कुराहरू मात्र मानिसहरूले जानेका छन्। विशाल छन् है यो पृथ्वी। अनि पृथ्वीभन्दा पनि अझ विशाल चाहिँ यो ब्रह्माण्ड छ, आकाश ब्रह्माण्ड, यो अति विशाल छ। अनि मानिसहरूले चाहिँ अब खोजिरहेका छन्, अध्ययन गरिरहेका छन् यो ब्रह्माण्ड, होइन, ताराहरूको विषयमा, अनि यो धेरै धेरै कुराहरूको विषयमा। अनि जति खोज्दै गयो उति बढी नयाँ नयाँ कुराहरू चाहिँ भेटाउँछन्, हैन? धेरै कुराहरू छन्, विशाल छन्। येशू ख्रीष्टले नै यो सबै कुराहरू गर्नुभएको अनि उहाँले नै नियम बसाल्नु भएको छ। उहाँले बसाल्नु भएको नियम, उहाँले सृष्टि गर्नुभएको कुराहरूमा चाहिँ हामी आज रहन पाएका छौँ। त्यसैले उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। अर्को कुरा, उहाँ अनन्तसम्म रहिरहनुहुनेछ। उहाँ अनन्तसम्म रहिरहनुहुनेछ। यहाँ 11 पद र 12 पदमा चाहिँ हामी त्यो कुरा देख्छौँ। येशू ख्रीष्ट अनन्तसम्म रहिरहनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको कुरा हो, किनभने परमेश्वर चाहिँ अनन्तदेखि अनन्तसम्म रहनुहुन्छ। उहाँ अनन्तदेखि हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ, अनि उहाँ अनन्तसम्म रहनुहुनेछ। यहाँ 11 पद ती नष्ट हुनेछन् भनेको छ। ती नष्ट हुनेछन् भनेको चाहिँ यो वर्तमान आकाश र पृथ्वीको कुरा गरिएको। अनि हामी भन्ने गर्छौँ हिमाल चाहिँ अटल हुन्छ, होइन? नदीहरू समुद्रहरू अलिक यो अटल रहिरहने कुरा हो। तर परमेश्वरले आफ्नो वचनमा भन्नुहुन्छ, एक दिन हामीले देखेका यी स्थिर हिमालका कुराहरू, होइन, समुद्रका कुराहरू, आकाशमा जुन ताराहरू, यो पनि एक दिन चाहिँ नष्ट भएर जानेछन् भनेको छ। तर येशू ख्रीष्ट रहिरहनुहुन्छ। अटल जस्तो देखिने कुराहरू एक दिन नष्ट भएर जानेछन्। स्थिर देखिने ती कुराहरू एक दिन चाहिँ नष्ट भएर जानेछन्। अनि तर येशू ख्रीष्ट चाहिँ सदा सर्वदा रहिरहनुहुन्छ, उहाँ अनन्तसम्म रहिरहनुहुन्छ। अनि यहाँ हेरौँ फेरि 11 नै बाँकी यो पढौँ। तर तपाईँ रहिरहनुहुन्छ अनि ती सबै लुगा झैँ पुराना हुनेछन्, वर्तमान आकाश र पृथ्वीको कुरा। अनि ओढ्नेलाई झैँ तपाईँले तिनलाई लपेट्नुहुनेछ र ती बदली हुनेछन्, तर तपाईँ एक नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त हुने छैन। येशू ख्रीष्टको अन्त कहिले पनि हुने छैन, उहाँ अनन्त अनन्तसम्म हुनुहुनेछ। त्यसैले वर्तमान आकाश र पृथ्वीलाई चाहिँ एक दिन यो हटाइनेछ। जब येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ राज्य गर्न, बाइबलमा त्यही कुरा बताएको छ, एक दिन फेरि यो संसारमा चाहिँ येशू ख्रीष्ट राज्य गर्न आउनुहुनेछ। 1000 वर्षको उहाँले राज्य गर्नुहुनेछ। अनि उहाँले 1000 वर्षसम्म राज्य गरिसक्नु भएपछि चाहिँ अहिले देखेको यो वर्तमान आकाश र पृथ्वी उहाँले हटाउनुहुनेछ। अनि त्यसपछि नयाँ आकाश र नयाँ पृथ्वी उहाँले बनाउनुहुनेछ। अनि जुन नयाँ आकाश र नयाँ पृथ्वी चाहिँ अहिलेको भन्दा बिल्कुलै फरक हुनेछ। त्यहाँ कहिल्यै पाप हुने छैन, दुष्टता हुने छैन, अनि सदा सर्वदा ख्रीष्टले राज्य गर्नुहुने त्यो नयाँ आकाश र नयाँ पृथ्वी चाहिँ हुनेछ। उहाँ अनन्तसम्म रहनुहुन्छ, एक नाश हुनुहुन्छ भनेको छ है, अनन्तसम्म एक नाश। 12 को यहाँ बीचको वाक्यमा हामी देख्छौँ, तर तपाईँ एक नाश हुनुहुन्छ।
आकाश र पृथ्वी स्थिर जस्तो देखिने कुराहरू नष्ट भएर जान्छन्, तर येशू ख्रीष्ट चाहिँ नष्ट हुनुहुन्न, उहाँ एकनाश भइरहनुहुन्छ। अनि हिब्रू 13:8 पदले पनि बताउँछ कि येशू ख्रीष्ट चाहिँ हिजो, आज र सधैँभरि एक समान हुनुहुन्छ। उहाँ अनन्तसम्म नै एक समान हुनुहुन्छ। उहाँका वर्षहरूको अन्त कहिले पनि हुने छैन। उहाँ अनन्तसम्म परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा यहाँ अर्को यहाँ परमेश्वर उहाँसँग कुरा गर्नुभएको कुराद्वारा पनि हामी देख्न सक्छौँ। उहाँ अनन्तसम्म रहिरहनुहुन्छ। अर्को कुरा यहाँ तेस्रो नम्बरमा चाहिँ परमेश्वरले ख्रीष्ट येशूलाई आफ्नो दाहिने हातपट्टि बसाउनु भयो, तर स्वर्गदूतहरूलाई बसाउनु भएन। हामी त्यो कुरा हेरौँ 1 अध्यायको 13 देखि 14 पदमा। परमेश्वरले ख्रीष्ट येशूलाई आफ्नो दाहिने हातपट्टि बसाउनु भयो, तर स्वर्गदूतहरूलाई बसाउनु भएन। अनि यो चाहिँ के अरे तेस्रो नम्बर, यो चाहिँ तेस्रो नम्बरमा हामी यहाँ हेर्न सक्छौँ। पहिलो चाहिँ परमेश्वर पिताले उहाँलाई परमेश्वर भनेर सम्बोधन गर्नुभएको कुरा हेऱ्यौँ। दोस्रोमा चाहिँ प्रभु भनेर सम्बोधन गर्नुभएको कुरा हामीले हेऱ्यौँ। अनि त्यहाँ प्रभु भन्नुभएको कुराभित्र चाहिँ त्यहाँ विभिन्न कुराहरू हामीले हेऱ्यौँ। अब यो तेस्रो, परमेश्वरले ख्रीष्ट येशूलाई आफ्नो दाहिने हातपट्टि बसाउनु भयो र स्वर्गदूतहरूलाई, तर स्वर्गदूतहरूलाई बसाउनु भयो। यहाँ हामीले के हेर्दैछौँ भने येशू ख्रीष्ट चाहिँ परमेश्वर नै हुनुहुन्छ, तर स्वर्गदूतहरू चाहिँ सेवा गर्ने आत्माहरू मात्र हुन्। त्यसैले येशू ख्रीष्ट भन्दा उत्तम स्वर्गदूतहरू हुन सक्दैनन्। बरु स्वर्गदूतहरू भन्दा येशू ख्रीष्ट ज्यादै उत्तम, ज्यादै श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ हेर्दै गरेको। अनि यहाँ लेखकले त्यही कुरा देखाउन खोजेको। 13 र 14 पद, तर स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदान बनाउँदिन तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। अब यो पनि पुरानो नियमबाट नै उद्धरण गरिएको हो। हिब्रू 11:13 पद चाहिँ भजन सङ्ग्रह 110:1 पदबाट उद्धरण गरिएको, त्यहाँबाट लिएको। अनि येशू ख्रीष्टमा चाहिँ यहाँ फेरि पनि लागू गरिएको छ। त्यसैले भजन सङ्ग्रह 110:1 चाहिँ येशू प्रभुको विषयमा भविष्यवाणी गरिएको। येशू प्रभु आउनुहुनुभन्दा 1000 वर्ष अगाडि चाहिँ यो कुरा लेखिएको थियो, अथवा यहाँ येशू ख्रीष्टको विषयमा चाहिँ बताइएको थियो। त्यसैले ख्रीष्ट येशू चाहिँ परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको कुरा चाहिँ हामी यहाँ देख्छौँ। यसको मतलब के हो? येशू ख्रीष्ट चाहिँ सबैभन्दा उच्च आदर र अधिकारको स्थानमा बसालिनु भएको छ। उहाँ पहिलेदेखि नै उच्च र आदरको स्थानमा हुनुहुन्थ्यो, अधिकारको स्थानमा हुनुहुन्थ्यो। तर आजभन्दा 2000 वर्ष अगाडि थोरै समयको लागि, हैन, हामी मानिसहरूलाई जीवन दिनका लागि, हामीलाई मुक्ति दिनको निम्ति उहाँ होचिनुभयो। अनि उहाँ स्वर्गदूतभन्दा उच्च हो, उहाँ नै स्वर्गदूतहरूको सृष्टिकर्ता हुनुहुन्छ, तर स्वर्गदूतहरूभन्दा पनि तल होचिनुभयो अनि दासको रूप धारण गर्नुभयो भनेर फिलिपी 2 अध्यायमा हामी पाउँछौँ। हामीलाई जीवन दिन अनि तपाईँलाई जीवन दिनको लागि, हैन, उहाँ आउनुभयो। उहाँले कुनै पनि पाप गर्नु भएन, उहाँ सिद्ध हुनुहुन्थ्यो। अनि मानिसहरूसँग बोल्नुभयो, मानिसहरूसँग हिँड्नुभयो, मानिसहरूसँग खानुभयो। अनि उहाँले अलौकिक अचम्मका कामहरू पनि गर्नुभयो, आश्चर्यका काम पनि गर्नुभयो। आफू परमेश्वर हुनुभएको उहाँले प्रमाण पनि दिनुभयो। उहाँको जीवनमा त्यो कुरा एकदम प्रष्ट गरी देखिन्थ्यो। तरै पनि अन्तिममा चाहिँ उहाँले, हैन, यो मानिसको शरीरको रूपमा उहाँले चाहिँ हाम्रो पापहरूको लागि आफ्नो शरीरलाई बलिदानको रूपमा दिनुभयो। हामीलाई जीवन दिन थियो, हामीलाई मुक्ति दिनको लागि, हामीलाई पापहरूको क्षमा दिनको लागि उहाँले आफ्नो निर्दोष शरीर चाहिँ क्रुसमा चढाउनु भएको, बलिदान हुनलाई दिनुभएको। त्यसैले उहाँ ज्यादै हुच्चिनुभयो अनि मृत्युसम्म नै उहाँ आज्ञाकारी भएर यो संसारमा रहनु भएको थियो। अनि उहाँ हाम्रो लागि मर्नुभयो, तर मरेको मरेकै हुनु भएन। उहाँ तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो, उहाँ जिउँदो हुनुभयो तेस्रो दिनपछि। अनि त्यसपछि के भयो? त्यसपछि परमेश्वरले उहाँलाई सबैभन्दा उच्च स्थानमा राख्नुभयो, उहाँ स्वर्ग जिउँदै उठाइनुभयो। आज 2000 वर्ष अगाडि जुन शरीरमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, त्यो शरीर अथवा महिमित शरीरमा चाहिँ स्वर्गमा येशू ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, सिंहासनमा उहाँ बसिराख्नु भएको छ। अनि सम्पूर्ण अधिकार, उच्च अधिकार चाहिँ येशू ख्रीष्टमा रहेको छ, हैन? उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि हुनुहुन्छ। यहाँ हेरौँ 13मा, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदान बनाउँदिन तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। परमेश्वर पिताले येशू प्रभुको विषयमा यहाँ बताउनु भएको अनि कुनै पनि स्वर्गदूतलाई यो प्रकारले सम्बोधन गर्नुभएको छैन, हैन? तिमी मेरो दाहिने हातपट्टि बस। परमेश्वर पिताको दाहिने हातपट्टि, सिंहासनको दाहिने हातपट्टि कुनै पनि स्वर्गदूतहरू बस्दैनन्। स्वर्गदूतहरू चाहिँ त्यहाँ वरिपरि बरु सेवा गर्छन्, तर येशू ख्रीष्ट चाहिँ एउटा महान उच्च आदरको स्थानमा, अधिकारको स्थानमा रहेर परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुहुन्छ। परमेश्वरले यो आदरको अधिकारको स्थान दिनुभएको छ। अनि यहाँ बताएको छ कि एक दिन येशू ख्रीष्टका सबै शत्रुहरू उहाँको पाउमुनि पूरा रूपमा पारिनेछन्। अनि यहाँ जुन शत्रुहरूलाई तिम्रा पाउदान भनेको आफ्नो पैतालाको मुनि पार्ने कुराको बयान गरेको, यो चाहिँ एउटा विजयको शब्द, विजयको भाषा हो भनौँ, हैन? पहिले पहिलेको समयहरूमा चाहिँ त्यहाँ युद्ध हुँदाखेरि जब शत्रुहरूलाई जित्थ्यो राजा अथवा कमान्डरहरूले, अनि शत्रुहरूलाई चाहिँ जितिसकेपछि विजयको कुरा देखाउनको लागि उनीहरूको टाउकोमा अथवा भुँडीमा चाहिँ आफ्नो पाउ राख्थ्यो कि मारिसकेपछि पनि खुट्टाको पैताला, त्यो चाहिँ एउटा विजयको प्रतीक थियो। अनि येशू ख्रीष्टले पनि एक दिन सबै कुराहरू विजय गर्नुहुनेछ अनि सबै कुराहरू चाहिँ उहाँको पाउदान मुनि रहनेछन्। परमेश्वरको दृष्टिमा एक हिसाबले सबै कुराहरू उहाँको पाउदान मुनि छन्, तर यो व्यवहारिक रूपले पनि हुनेछ। अनि सबैमाथि यही पृथ्वीमा पनि उहाँले सबैमाथि चाहिँ शासन गर्नुहुनेछ। उहाँका शत्रु भनेपछि उहाँको विरोधमा भएकाहरू सबैको कुरा गरिएको हो। अनि जब येशू ख्रीष्ट यो संसारमा राज्य गर्न आउनुहुन्छ सङ्कष्टकालको ठिक पछाडि, अनि त्यति बेला वास्तवमा यो संसारमा ठुलो लडाइँका कुराहरू पनि हुन्छन्, हैन? त्यति बेला अन्तिम यो चरम बिन्दु चाहिँ त्यति बेला हुनेछ अनि युद्ध हुनेछ। उहाँको विरोधमा चाहिँ प्रशस्तै मानिसहरू आउनेछन्, हैन, लड्नको लागि, अनि ती सबैलाई चाहिँ उहाँले पराजित गर्नुहुनेछ। त्यो समयसम्मको लागि अथवा ख्रीष्टको दोस्रो आगमनसम्म येशू ख्रीष्ट परमेश्वरको दाहिने हातमा हुनुहुन्छ। अनि एक दिन सबै कुराहरू, हैन, सबै अधिकार, सबै शासकहरू चाहिँ, सबै शत्रुहरू चाहिँ उहाँको पाउदान पारिनेछन् अनि उहाँले सबैलाई एक दिन न्याय गर्नुहुनेछ। त्यसैले उहाँ उच्च न्याय र अधिकारको स्थानमा हुनुहुन्छ भन्ने कुरा यहाँ हामी देख्छौँ। अनि त्यसैले यहाँनिर अनि 14 पद हेरौँ, तर स्वर्गदूतहरूको विषयमा चाहिँ के भन्नुहुन्छ त? यहाँ 14 पद, के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन् जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्? यहाँ स्वर्गदूतहरूको विषयमा चाहिँ यहाँ छुट्टै कुरा गरिएको छ। यहाँ अधिकारको स्थानमा राखिने कुरा, शत्रुहरूलाई पाउदान पारिने कुरा होइन, त्यो कुरा यहाँ छैन। परमेश्वर पिताको अथवा परमेश्वरको दाहिने हातपट्टि राखिने कुरा छैन, बरु स्वर्गदूतहरूको विषयमा चाहिँ यहाँ सेवा गर्ने आत्माहरूको रूपमा राखिएको छ। अनि स्वर्गदूतहरू सेवा गर्ने आत्माहरू हुन्, परमेश्वर होइनन्। येशू ख्रीष्टको स्थानमा स्वर्गदूतहरू कहिले पनि आउन सक्दैन। स्वर्गदूतहरूले येशू ख्रीष्टको सेवा गर्दछन्, परमेश्वरको सेवा गर्दछन्, तर त्यति मात्र होइन, यहाँ 14 पदमा चाहिँ स्वर्गदूतहरूले मुक्तिका हकवाला हुनेहरूका निम्ति पनि सेवा गर्दछन्। मुक्तिका हकवाला अथवा मुक्ति पाएका मानिसहरूलाई सेवा गर्नका लागि पनि पठाइएका छन्। हाम्रो आँखाले त देख्दैन, आत्मिक प्राणी हो, तर स्वर्गदूतले चाहिँ अद्भुत तरिकाले पवित्र जनहरूलाई सहायता पुर्याइरहेको हुन्छ। खतराहरूबाट पनि कतिपटक स्वर्गदूतहरूले चाहिँ सहायता पुर्याइरहेको हुन्छ। अनि पुरानो नियममा पनि हामी देख्छौँ, जस्तो एउटा उदाहरण चाहिँ दानिएलको विषयमा। अनि दानिएल ठुलो एउटा स्थानमा पुगेको थियो, पर्सियन साम्राज्य, अहिलेको इरान देश। अनि तर पहिला अलिक छुट्टै थियो हैन, त्यो मुस्लिम राष्ट्र भन्ने त पहिला थिएन दानिएलको समयमा चाहिँ। अनि त्यति बेला पर्सियन साम्राज्यमा एउटा उच्च स्थानमा भएको व्यक्ति तर आफ्नो त्यहाँ डाहाले गर्दा विरोध गर्ने व्यक्तिहरूले चाहिँ नराम्रो नराम्रो कुरा भनेर चाहिँ कसरी त्यहाँ सिंहको खोरसम्म पुर्याउन सक्छन्, हैन, षड्यन्त्रहरूद्वारा। अनि राजालाई चाहिँ अब सिंहको खोरमा हाल्न मन त थिएन। अब सिंहको खोरमा हालिनु भनेको मर्नु हो, हैन। अनि त्यसैले तुरुन्तै त्यहाँ सिंहहरूले चाहिँ कब्जा गर्न सक्थ्यो, मार्न सक्थ्यो। तर दानिएल परमेश्वरको सेवक थिए, एउटा मुक्ति पाएको व्यक्ति थिए। परमेश्वरले स्वर्गदूत पठाउनु भयो, दानिएलको सेवा पुर्याए। ती सिंहहरूको मुखलाई बन्द गरिदिए स्वर्गदूतहरूले, अनि दानिएल चाहिँ जीवित रहे, है। त्यसैले सिंहको खोरबाट बाँच्नलाई सहायता पुर्याएको हामी त्यहाँ देख्छौँ। अनि पुरानो नियममा अरू घटनाहरू पनि छन् धेरै, अनि नयाँ नियममा पनि हामी देख्छौँ, हैन। जब येशू ख्रीष्ट स्वर्ग जानुभयो, आफ्नो चेलाहरूले चाहिँ उहाँको यो सुसमाचार सारा संसारमा फैल्याउन थाले। यरूशलेमदेखि लिएर फैलाउँदै फैलाउँदै गए। अनि यो मुक्तिको सन्देश सुनाउँदाखेरि त्यहाँ ठुलो सतावटहरू पनि आयो। अब कति चाहिँ परमेश्वरले सतावटबाट मृत्यु भएर जान पनि दिनुभयो, तर कतिलाई परमेश्वरले अद्भुत तरिकाले बचाउनु भयो। अनि एउटा उदाहरण चाहिँ फिलिपीको झ्यालखानामा पनि हामी त्यहाँ देख्छौँ, के अरे यरूशलेममा पनि देख्छौँ, होइन। अब त्यहाँ फिलिपीको झ्यालखानामा चाहिँ त्यो भूकम्पको कुरा, तर यरूशलेमको चाहिँ हामी हेरौँ। त्यहाँ पत्रुसहरूलाई जेलखानामा राखेको थियो, मार्नेवाला थियो। के भयो? परमेश्वरले स्वर्गदूत पठाउनु भयो, जेलखानाको सबै त्यो तालाहरू चाहिँ खोलिदिनु भयो। अनि त्यहाँबाट पत्रुसहरू निस्के अनि सबैजना चाहिँ एकदमै अचम्भित भए। अब त्यो जहिले तहिले हुने कुरा चाहिँ होइन, तर परमेश्वरले चाहिँ स्वर्गदूतहरू समय समय पठाउनु भएर त्यहाँ विश्वास गर्नेहरूलाई चाहिँ यसरी अद्भुत तरिकाले सहायता पनि गर्नुहुन्छ सेवाको निम्ति। तर उनीहरू परमेश्वर चाहिँ होइनन्, सेवाको निम्ति परमेश्वरले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। त्यसैले स्वर्गदूतहरू शक्तिशाली छन्, काम गर्न सक्छन्, होइन। अब कुनै पनि कुराहरूले छेक्दैन, तर पनि येशू ख्रीष्ट भन्दा चाहिँ ज्यादै कम हुन्। येशू ख्रीष्टले रचना गर्नु भएको ती कुराहरू मात्र, प्राणीहरू मात्र हुन्, आत्मिक प्राणीहरू मात्र हुन्। त्यसैले येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा पनि ज्यादै उच्च हुनुहुन्छ, अति उहाँ चाहिँ उच्च हुनुहुन्छ भन्ने कुरा यहाँ हामी देख्छौँ। अनि यो कुराहरू किन यहाँनिर लेखकले बताउँदैछन् भन्ने कुरा, यी कुराहरू बुझ्यो भने चाहिँ 2 अध्यायको 1 पददेखिका कुराहरूलाई अझ बुझ्न हामीलाई सहायता हुन्छ है। कति बढी येशू ख्रीष्टको वचनलाई चाहिँ हामीले ध्यान दिनुपर्छ, हामीले सुन्नुपर्छ, उहाँको वचनलाई हामीले लिनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ तुलना गर्दै गर्दै 2 अध्यायमा चाहिँ बयान गरेको छ। अनि त्यो चाहिँ हामी आउने समयहरूमा चाहिँ हेर्नेछौँ। त्यसैले येशू ख्रीष्ट अन्तिम समयहरूमा चाहिँ यहाँ बोलिराख्नु भएको छ। पहिला चाहिँ परमेश्वर भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, होइन, तर येशू ख्रीष्ट के अरे परमेश्वर अहिलेको यो समयमा येशू ख्रीष्ट यो संसारमा आउनुभएदेखि अहिलेसम्म पनि आफ्नो पुत्रद्वारा बोलिराख्नु भएको छ। अनि येशू ख्रीष्ट परमेश्वर पिता परमेश्वरको पुत्रको वचनहरू चाहिँ आज यहाँ लिखित रूपमा हामीसँग छ। त्यसैले येशू ख्रीष्टले बोल्नुभएका यी वचनहरू चाहिँ हामीले एकदमै गम्भीरतापूर्वक सुन्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी सिक्न सक्छौँ। येशू ख्रीष्टले बोल्नुभएको शब्दहरू मुक्तिको विषयमा, जीवनको विषयमा विशेष गरी उहाँले हाम्रो लागि जीवन दिनुभयो, हामीलाई मुक्ति दिन, पापहरूको क्षमा दिन, हाम्रो पापहरू शुद्ध पार्न उहाँले जीवन दिनुभयो। हामीले यो मुक्तिलाई चाहिँ स्वीकार गर्नुपर्छ, विश्वास गर्नुपर्छ, पापहरूबाट फर्किनुपर्छ, अनि हामीले उहाँमा जीवन पाउँछौँ। तर यदि हामी पापहरूबाट फर्केनौँ, उहाँले दिनुभएको यो निमन्त्रणलाई, होइन, यो मुक्तिको कुरालाई चाहिँ हामीले लिएनौँ भने हामी परमेश्वरको भयानक दण्डमा चाहिँ अवश्य नै पर्नेछौँ भन्ने कुरा यहाँ हामी देख्छौँ। अनि 2 अध्यायमा त्यो कुरालाई चाहिँ जोड दिएको छ। त्यसैले ख्रीष्टले बोल्नुभएका यी शब्दहरू चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्छ, होइन, हामीले गम्भीरतापूर्वक यसलाई सुन्नुपर्छ अनि ज्यादै ध्यान पुर्याउनुपर्छ अनि मनन गर्नुपर्छ, है, विश्वाससित चाहिँ हाम्रो जीवनमा मिसाउनुपर्छ। त्यसैले यहाँ तपाईँहरू जसले मुक्ति पाउनु भएको छैन, होइन, वचनहरू सुनिराख्नु भएको छ, कतिले लामो समयदेखि, विश्वाससित मिसाउनुहोस्, होइन, विश्वास गर्नुहोस्। सुनेर मात्र जीवन पाउन सकिँदैन, त्यसलाई चाहिँ विश्वासद्वारा हाम्रो यहाँ हृदयमा चाहिँ मिसाउनुपर्छ अनि यसले चाहिँ जीवन दिन्छ। नत्र भने चाहिँ परमेश्वरको भयानक न्यायबाट, पापले ल्याउने दण्डबाट हामी उम्कन सक्नेवाला छैन। त्यसैले स्वर्गदूत अनि भविष्य वक्ताहरूभन्दा पनि उत्तम, सर्वश्रेष्ठ, हैन, महान प्रभुको वचनलाई चाहिँ हामी ध्यानपूर्वक सुनौँ। अनि विश्वासी जनहरूले पनि हामी ध्यानपूर्वक सुनौँ, गम्भीरतापूर्वक ल्याउँ अनि हाम्रो जीवनहरूमा चाहिँ अझ लागू गर्दै जाउँ। अनि आउने समयहरूमा चाहिँ अझ हामी हेर्नेछौँ। हुन्छ, हामी यति नै गर्नेछौँ। एक अध्याय चाहिँ हामीले भ्याएका छौँ। धन्यवाद।